के तपाईहरू एउटा अपेक्षा राखेर बसिरहनु भएको छ कि सिलगढीमा 9 तला बिल्डिङ जहाँ प्रत्येक फ्लोरमा पार्किङ होस्, यस्तो सपिङ कम्प्लेक्सको के तपाईहरू अपेक्षामा हुनुहुन्छ? त्यसो हो भने अब भने तपाईहरूको निम्ति यो अपेक्षा पूरा हुने दिन आइसकेको छ। तपाईलाई जानकारी गराउँ, सिलगढी सेवक रोडमा द्वारिका ग्रुपद्वारा यो परियोजना जुन अमित ओलम्पिया जुन सपिङ कम्प्लेक्सको यहाँ 25 जनवरीको दिन भने शुभारम्भ हुने भएको छ। आज प्रि लञ्चिङ यहाँ भइरहेको छ। साथसाथै तपाईलाई जानकारी गरौँ, 25 जनवरीको दिन यहाँ यो लन्चिङ छ भने यो सपिङ कम्प्लेक्स हो। तपाईलाई जानकारी गरौँ, यो सपिङ कम्प्लेक्स सिलगढीमा एकदमै यो पहिलो पटक यस्तो खालके सपिङ कम्प्लेक्स हामी देखिरहेको छौँ, जहाँ 9 तलाको बिल्डिङ जसमा प्रत्येक फ्लोरमा तपाईहरूले गाडीको पार्किङदेखि लिएर इत्यादि सम्पूर्ण कुराहरू तपाईहरूले पाउनुहुनेछ। विशेष के के छ, कस्तो कस्तो छ, त्यो पनि हामी तपाईहरूलाई यो यहाँबाट जनाउन चाहन्छौँ। तपाईहरूलाई बताइदिउँ कि प्रिमियर सपिङ र मनोरञ्जनका लागि अब प्रिमियर कन्भिनियन्स अनि सुनिश्चित गरिएको छ। अमित ओलम्पिया जुन यो सपिङ कम्प्लेक्स छ, यसमा आधुनिक डिजाइनको सुरक्षित पार्किङ छ, स्मार्ट कनेक्टिभिटी छ तथा सपिङ मनोरञ्जनका अत्याधुनिक सुविधाहरू पनि यहाँ उपलब्ध गराइनेछ, जसले सिलगढीको यो विकासको निम्ति एउटा महत्त्वपूर्ण एउटा ठूलो भूमिका निर्वाह गरिरहेको यो सपिङ कम्प्लेक्स मान्न सकिन्छ, जो सिलगढीमा पहिलो पटक यस्तो सपिङ कम्प्लेक्स हामीले देखिरहेका छौँ। अन्य के के कुराहरू हुनेछ अनि लन्चिङको दिन कस्टमरहरूको निम्ति के कस्तो व्यवस्थाहरू छन्, के कस्तो अफरहरू गरी राखिएको छ 25 तारिकको दिन, त्यो बारे पनि हामी यहाँ कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँको परिचय?
नमस्ते। सर्वप्रथम त तपाईँ एसके लाइभलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू यहाँ आएर यसमा लन्चलाई धेरै राम्रो बनाउन थाल्यो। त्यसमा पनि मेरो नाम चाहिँ हो किशोर अग्रवाल, म द्वारिका ग्रुपबाट एकाउन्ट्स टिमबाट छु होइन। टकिङ एबाउट the project, प्रोजेक्टको बारेमा भन्यो भने यसको नाम छ अमित ओलम्पिया बाई द्वारिका ग्रुप, जुन चाहिँ द्वारिका ग्रुपले बनाइरहेको छ। यो सिलगढीको one of the busiest street भन्नाले सेवक रोडमा प्लानेट मलको छेउमा आइरहेको छ होइन।
यता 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 यता
यो one of the longest elevation यसको छ
थोडा
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK live career guidance initiative के साथ। संपर्क करें अभी 8768384858।
र one is the longest elevation पनि छ, प्लस यसमा डिफ्रेन्ट किसिमको साइजेसहरूको सप्सहरू छ, यिनीहरू यसमा पाउनुहुन्छ तपाईँहरू।
घुम्नु। अच्छा अच्छा, यस्तो सिलगढीको जुन यहाँ मुटु नै हो सेवक रोड है, यस्तो जग्गामा तपाईँहरूले यति ठुलो परियोजना गरिरहनु भएको छ है, यसलाई लिएर के के लागिरहेछ, कति कठिनाइहरू तपाईँहरूले भोग्नु पर्यो यहाँनिर यो परियोजना बनाउनु?
हजुर, कठिनाइ होइन, हामी यसलाई सिम्प्लिफाइड गर्नु चाहेको थियो हामीले, कि हामीले सोचेको थियो कि सेवक रोडको जस्तो प्लानेट मल एरियाको छेउमा एउटा सेवक रोडमा लामो एउटा प्रोजेक्ट आयो भने चाहिँ राम्रो हुन्छ भनेर होइन। त्यो भनेर हामीले एउटा ठुलो कमर्सियल प्रोजेक्ट गर्नु जसमा 295 सप्सहरू छ यता होइन। यसमा हामीले 9 लिफ्ट वगेरा दिएको छौँ, 2 स्टेयर केसेस छ, 7 एस्केलेटर्स छ यसको छ होइन। त्यसपछि यसमा के छ, डबल हाइटेड सपहरू पनि छ यसमा कुनै कुनै। त्यसपछि यसमा मेन चाहिँ हामीले फोकस गरेको मल्टी लेभल कार पार्किङ चाहिँ, बुझ्नु भएन। त्यसमा के छ कि मान्छेहरूलाई कुनै पनि फ्लोरमा दोकान लियो भने आएर कुनै पनि फ्लोरमा गाडी पार्किङ गरेर कहीँ पनि राखेर त्यो फ्लोरबाट डाइरेक्ट एक्सेस गर्नु सकिन्छ उनीहरू। अनि हामीले एम्पल वासरुमहरू पनि दिएको छ, किनभने कति मल्सहरूमा तपाईँले देख्नुहुन्छ कि वासरुम गर्नु फर्स्ट फ्लोरमा दोकान छैन, सेकेन्ड फ्लोरमा जानु पर्यो। त्यस्तो नभएर हामीले के गर्यौँ कि इच एन्ड एभ्री फ्लोरमा हामीले एम्पल वासरुमहरू गराइदिएको छौँ। प्लस पार्किङ गर्दाखेरि जुन चाहिँ मान्छेहरू एन्ट्रान्स जतिखेर एन्ट्रान्स गर्छ मलमा, हामीले एउटा 30 फिटको वाइड रोड एउटा दिएको छौँ, जसलाई कसैलाई पनि आउन जानुमा केही असुविधा हुँदैन।
अच्छा, जसरी तपाईँहरूले यो जुन लन्चिङ गरिरहनु भएको छ है 25 तारिकको दिन, सिलगढीमा त यति ठुलो मल, यो पहिलोपटक यति ठुलो मल तपाईँहरूले ल्याइरहनु भएको हो होइन, के लाग्छ यो जुन मल तपाईँहरूले निर्माण गरिरहनु भएको छ यसले कस्टमरहरूलाई कतिसम्म खुसी प्रदान गर्न सक्छ है?
हजुर हजुर हजुर, खुसी प्रदान गर्छ, किनभने कि हामीले हेर्नुहोस् यस्तो छ कि, किनभने कि भन्नाले सेवक रोडमा बस्ने मान्छेहरूलाई कतिपल्ट के हुन्छ कि मैले एउटा सानो दोकान पाएँ भने।
सेवक रोडमा राम्रो हुन्छ होइन, एउटा मिडियम साइजको दोकान पायो भने राम्रो हुन्छ होइन, एउटा ठुलो दोकान फ्रन्टमा पायो भने राम्रो। हामीले सबै किसिमको रकमको हामीले दोकानहरू यहाँ ल्याएको छौँ अनि सबै त्यो पनि एफोर्डेबल रेटमा, एट्र्याक्टिभ रेट्सहरूमा मैले ल्याएको, हामीहरूले ल्याएको छौँ।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
त्यसो भने मानव हाम्रो साइजेस भेरी गर्छ, 500देखि 7000 स्क्वायर फिटसम्म छ। जुनै पनि मान्छे जसो सक्नुहुन्छ त्यो लिनु सकिन्छ।
विशेष फरक के छ अन्य मलहरू र यो जुन सपिङ कम्प्लेक्स यो तपाईँहरूले अब लन्च गर्नुहुँदैछ, यो बारे फरक अलिकति मात्रै संक्षिप्त रूपमा।
फरक चाहिँ त्यही हो, मैले भने जस्तो स्टार्टिङमा जस्तो भनेको मल्टी लेभल कार पार्किङ हामीले यहाँ ल्याएको छौँ, जो कि सिलगढीको अहिलेसम्म कुनै पनि कमर्सियल प्रोजेक्टमा अहिलेसम्म आएको छैन। त्यो एभ्री फ्लोर, त्यसले गर्दा के छ, कुनै पनि कस्टमरलाई इच एन्ड एभ्री फ्लोरमा डाइरेक्ट एक्सेस हुन्छ। कार पार्किङ गऱ्यो, डाइरेक्ट आफ्नो जुन चाहिँ फ्लोरमा दोकान या सप्सहरू लिएको छ त्यहाँ डाइरेक्ट एक्सेस भइहाल्छ।
अच्छा, के लाग्छ यो कार पार्किङ जुन तपाईँहरूले 9 इच फ्लोरमा गरिरहनु भएको छ, 9 फ्लोरमा है, यसले सिलगढीमा जुन एउटा ट्राफिक जामको समस्याहरू पनि छ, यो पनि कतै कम गर्ने हो?
अभियसली, किनभने कि पार्किङ एउटा प्रब्लम होइन। हामी जहाँ पनि जान्छौँ मलहरूमा हामीलाई के प्रब्लम हुन्छ, पार्किङ कता गर्नु, त्यसपछि चढेर जानु होइन। त्यही भनेर हामीले पार्किङलाई एउटा मेजर मतलब इस्यु थियो, त्यसलाई रिसल्भ गर्नुको लागि हामीले डेडिकेटेड एउटा 9 स्टोरेड मल्टी पार्किङ एउटा त्यो बिल्डिङको ब्लक बनाएको छ, जहाँ मान्छेहरू आएर आफ्नो गाडी राखेर जुन चाहिँ फ्लोरमा त्यसलाई जानुपर्ने छ मजाले जानु सक्छ। त्यसपछि के छ कि सेवक रोडमा सानो सानो दोकानहरू पनि पाइँदैन होइन, जुनले भन्छ कि मलाई पनि एउटा सानो दोकान पाएको थियो भने राम्रो हुन्थ्यो मेरो होइन, तर त्यो चाहिँ हुँदैन भनेर हामीले त्यो पनि प्रब्लमलाई फोकस गरेर यसलाई हाइलाइटेड गरेर यो पनि यसमा ल्याएको छु, जहाँ 295 सप्सहरू तपाईँले पाउनुहुन्छ डिफरेन्ट साइजेसको।
अच्छा, हजुर हजुर, जुन कस्टमर टार्गेटबारे बताइदिनुहोस् न, के छ तपाईँहरूको कस्टमर टार्गेट?
हाम्रो कस्टमर टार्गेट सबै हो सिलगढीको, सानोदेखि ठुलो सबै हो, केही भेराइटी केही छैन होइन।
हजुर हजुर।
हामी जान्छौँ कि सबै आउनुहोस् होइन, सानोदेखि हाम्रो दोकानको साइजेसहरू सानोदेखि ठुलो छ। So we are targeting each and every one.
यो जुन सपिङ कम्प्लेक्स बनिँदैछ है, यसमा के लाग्छ तपाईँलाई, युवाहरूले अलिकति रोजगारीको व्यवस्था अझ बढ्ने है, युवाहरूको निम्ति रोजगार पनि खोल्ने अवसर पनि हो, के बुझ्नु?
हजुर, डेफिनेटली ठुलो बिल्डिङ बन्दैछ होइन, ठुलो बिल्डिङ भयो भने ठुलो मान्छेको रिक्वायरमेन्ट हुन्छ होइन, म्यान पावरहरू पनि चाहिन्छ, त यसले गर्दा रोजगारहरू डेफिनेटली बढ्नै हो।
अच्छा, अन्तिम क्वेसन
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
तपाईँलाई सोध्न चाहे, पर्सि है 25 तारिकको दिन है, 25 जनवरीको दिन तपाईँहरूको यहाँनिर लन्चिङ छ यति ठुलो सपिङ कम्प्लेक्सको, त्यहाँ चाहिँ कस्टमरहरूलाई चाहिँ के कस्तो अफर तपाईँहरूले गर्नुभएको छ, के कस्तो अफर छ?
हामीले 25 तारिकको दिन, 25 जनवरीको दिन हामीले भेरी एक्साइटिङ प्राइजेसहरू राखेको छौँ होइन कस्टमर्सहरूको लागि।
हजुर हजुर।
प्लस हामीले कस्टमर्सहरूलाई अझै एउटा सुविधा के दिएको छ कि हामीले इजी रिपेमेन्ट सेड्युल राखिदिएको छौँ। মানে जुन चाहिँ पनि जस्तो कसैलाई भाडा लाग्छ होइन, मैले 50 लाखको एउटा मतलब दोकान लिएँ, अब कसरी पेमेन्ट गर्नु, एकैचोटि कसरी गर्नु होइन, यसैले हामीले सिम्पली मोडिफाइड गरिदिएको छौँ सानो सानो इन्स्टलमेन्टमा, जुन कसैलाई पनि इजी हुन्छ रिपेमेन्ट गर्नको लागि होइन।
हजुर हजुर।
त्यसपछि के छ कि हामी यो चाहन्छौँ कि त्यो 25 तारिकको दिन जस्तो के रहन्छ, हाम्रो सबै टिम हुन्छ त्यतिखेर, एकाउन्ट्स टिम भन्नाले हुन्छ, लिगल टिम भन्नुहोस्, सेल्सको टिम, हाम्रो जो डाइरेक्टर्सहरू छ सबै त्यो दिन एभाइलेबल रहन्छ, अरू ब्याङ्क्सहरू पनि हुन्छ। र कसैलाई केही पनि प्रब्लम त्यो दिन फेस गर्नु पायो भने त्यसको प्रब्लम इन्स्टेन्टली सल्भ हुन्छ।
अच्छा, यति बेला हामीलाई लाइभमा हेरिरहनु भएको छ सिक्किमबाट, दार्जिलिङबाट विभिन्न दर्शकहरू हुनुहुन्छ है, उहाँहरूको निम्ति के भन्न चाहनुहुन्छ अन्तिममा?
म डेफिनेटली चाहन्छु कि तपाईँहरू सबै सिक्किमको वासीहरू, दार्जिलिङको वासीहरू, सबै हिमालयन परिवारहरू तपाईँ 25 जनवरी 2026को दिन हाम्रो लन्च छ होइन, प्लानेट मलको ठिक एकदम बगलमा अमित ओलम्पिया भन्ने हाम्रो प्रोजेक्ट छ, त्यसमा जरुर आउनु र एकपल्ट तपाईँको जे राय विचार छ र तपाईँको अगर इन्ट्रेस्टेड छ भने तपाईँ एउटा डेफिनेटली एउटा इन्भेस्टमेन्ट पर्पज डेफिनेटली इन्भेस्ट गर्नु चाहिँ यसमा।
हुन्छ, thank you sir. हुन्छ, र दर्शकवृन्द तपाईँहरूले सुनिहाल्नुभयो अमित ओलम्बिया जुन सेबोक रोडमा रहेको छ, जुन तपाईँलाई जानकारी गराउन पर्दाखेरि प्लानेट मलको पछाडिपट्टि यो सेबोक रोडमा अवस्थित छ, सिलगढीको मुटु सेबोक रोडमा 9 तले बिल्डिङ, जहाँ नौँ तलामा तपाईहरूले गाडी पार्किङ पाउनुहुनेछ, गाडी पार्किङको सुविधा पाउनुहुनेछ। तपाईहरूलाई अहिले भर्खरै हामीले यहाँका व्यक्तित्वसँग बात पनि गरायौँ, तपाईहरूले त्यो पनि सुनिसक्नु भएको छ। विशेष गरेर तपाईहरूलाई भन्यौँ, स्मार्ट कनेक्टिभिटी, सुरक्षित पार्किङ, विभिन्न अत्याधुनिक प्राविधिक कुराहरू यहाँ रहनेछ यस मलमा, जहाँ गएर विशेष गरेर यो मल एउटा छुट्टै, यो सपिङ कम्प्लेक्स एउटा छुट्टै व्यवस्थाले यो सृजित भइरहेको छ, जसको लन्च 25 जनवरीको दिन यहाँ सम्पन्न हुनेछ। आज भने प्रि लन्च थियो, त्यो तपाईँहरू समक्ष हामीले पुर्याइसकेका छौँ। अहिलेलाई भने हामी बिदा चाहन्छौँ। नमस्कार।
7 रुपियाँमा 1 करोड।
केवल 7 रुपियाँमा 1 करोड? हो, 1 करोड 7 रुपियाँमा।
के? 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
रुपियाँमा 1 करोड, 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।